आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे यहाँहरूको आफ्नै कार्यक्रम हो। वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ, सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्। दर्शकवृन्द, अधिकांश नेपाली युवाहरूलाई वैदेशिक रोजगारी बाध्यता बनेको छ, तर कसैलाई रहर र कसैलाई त प्रतिष्ठा समेत। प्रशस्त जमिन छ, यही आम्दानीका लागि व्यवसायको ढोका पनि खोलेको छ। तर आफ्नै परिवारको दबावमा भक्तपुरका रुकेश दुवाल मलेसिया जान बाध्य भए। हेरौँ मलेसिया पुगेका रुकेशको अहिलेको दिनचर्या कार्यक्रमको पहिलो प्रस्तुतिमा।
अहिले हामीले जुन पनि यो तरकारी खेती यताउता गरिरहेको छौँ, अरूले इँटा भट्टा चलाएर, बिस्कुट कारखाना चलाएर, चाउचाउ फ्याक्ट्री चलाएर, यो पनि हाम्रो एउटा तरकारीको उद्योग हो कि। हामीले चाहिँ यति बुझ्नुपर्छ कि हामी किसान पनि एउटा उद्योगी हो र हाम्रो खेत किसानी भनेको एउटा उद्योग हो भन्ने कुरा सोचेर हामीले यो काम गरे चाहिँ नहुने चाहिँ रहेनछ कि, सबै काम सम्भव रहेछ। र मेरो इन्कम चाहिँ वार्षिक चाहिँ मेरो चाहिँ अहिले सरदरमा हुँदै नभएको बेलामा 4 देखि 5 लाखको हाराहारीमा भइरहेछ।
रुकेश दुवाल भक्तपुरको किसान परिवारका सदस्य हुन्। उनको आफ्नै 8-10 रोपनी जग्गा छ।
म एउटा पेसाले म एउटा किसान हुँ। किसान पेसा पनि नराम्रो चिज त होइन। अरू अलिकति सरकारी तवरले र स्थानीय मान्छेले अलिकति हेपा प्रविधि भएर पनि चाहिँ यो क्षेत्रलाई राम्रो गर्न सकिन्छ भन्ने उद्देश्यले र आय आर्जन गर्न सकिन्छ भन्ने उद्देश्यले म यो क्षेत्रतिर लागेको लगभग म 12-13 वर्ष जति भइसकेँ।
एसएलसी पास गरेपछि उनलाई तरकारी खेती गर्ने रहर चल्यो। घर परिवारका सबै बैरी बने। कारण थियो धान फल्ने खेतमा तरकारी लगाउनु।
जब मैले एसएलसी सिद्ध्याएँ त्यहाँबाट चाहिँ मैले चाहिँ यो खेती किसानी पनि गर्न सकिन्छ है, यसरी गरे नि हुन्छ है भनेर चाहिँ पहिले अन्नबाली हुने ठाउँलाई चाहिँ मैले नगरिकन मैले तरकारी खेतीतिर लागेँ। सुरुमा चाहिँ मैले 2 वर्षबाट गरेँ र घर परिवार र स्थानीय साथीभाइले पनि यो उमेरमा पनि यस्तो पढे लेखेको मान्छे भर्खर यति सुरु गरेर विदेशतिर गए नि हुन्छ र यस्तो गाह्रो काम किन गर्नु पर्यो र यो राम्रो काम होइन भनेर भन्दा भन्दै पनि मैले यो क्षेत्र अँगालेँ।
तर लामो समयसम्म रुकेशले तरकारी खेतीलाई निरन्तरता दिन सकेनन्। उनलाई विदेशिन बाध्य पारियो।
पनि यो काम गर्दा गर्दा बिचमा कुनै धेरै समस्याहरू आउने रहेछ, कहिले बजार नपाउने, कहिले पानीको समस्या, प्राकृतिक प्रकोपले नि यस्तो समस्या हुँदो रहेछ कि। अब यस्तो भएर म पनि एकचोटि त एक समय त म पनि एकदम निराश भएँ र साथीभाइ र परिवारको कुरा सुनेर म विदेश पनि गएँ।
रुकेश मलेसिया पुगे। कम्प्युटर हार्डवेयर कम्पनीमा 3 वर्ष बिताए। दिनको 10 घण्टासम्म कहर काटे।
मेरो कन्ट्र्याक्ट 3 वर्षको थियो। म मलेसियामा कम्प्युटर हार्ड डिस्क बनाउने काममा गएको थिएँ र मलाई जुन चाहिँ हामीले चाहिँ त्यहाँ बस्दा चाहिँ हामीले दिनको 10 घन्टा काम गर्नु पर्थ्यो, त्यो 10 घन्टा यहाँ हामी काम गर्नु पर्दैन हामीले।
कन्ट्र्याक्ट सिद्धिएपछि घर फर्के। घरका मानिसलाई पनि माया लागेछ क्यार, फेरि उतै पठाउन चाहेनन्। त्यसपछि करिब 1 दशकदेखि तरकारी खेतीमा होमिएका छन्।
र विदेशमा जानुभन्दा एकचोटि आफैले चाहिँ आफैलाई सोचौँ, आफ्नो ठाउँमा नि के गर्दा हुन्छ, आफ्नो के कस्तो जग्गा जमिन छ, आफूले यसो मनन गरौँ, ठाउँ परिवेश अनुसार हामीले यो काम गर्दा पनि हुन्छ है भनेर आफूले पनि मनन गरौँ, बाहिरतिर गएर नि यसो बुझौँ, यसो घुलमिल हौँ, सधैँ घर परिवारमा मात्र चाहिँ सीमित भएर चाहिँ नबसौँ। र एउटा उद्योग सञ्चालन गर्नु परेपछि हामी सबैतिर घुलमिल हुन सक्नुपर्छ र सबै भनाइ पनि सुन्नुपर्ने हुन्छ र गर्नुपर्ने एउटा बाध्यता पनि पर्न आउँछ कि।
उनले अरूको पनि 6 रोपनी जग्गा भाडामा लिएका छन्। उनले सिजन अनुसार विभिन्न किसिमका तरकारी लगाउँछन्। यति जमिनमा काम गर्दा उनलाई मलेसिया जति खट्नु परेको छैन भने कमाई डबल।
विदेशमा बसे परिवारसँग छुटेर बस्नुपर्छ, अनि परिवारमा छुटेर बस्नुभन्दा त अनि यी आफ्नै ठाउँमा बरु त्यही तरकारी खेती ठिक छ, आफ्नै खेती किसान ठिक छ भन्ने हिसाबले म फर्केर आएर काम पनि गरेँ। मैले जति विदेशमा कमाएँ त्यसको चाहिँ 2 गुणा मैले यहाँ कमाइरहेको छु। जुन चाहिँ हामीले चाहिँ त्यहाँ बस्दा चाहिँ हामीले दिनको 10 घन्टा काम गर्नु पर्थ्यो, त्यो 10 घन्टा यहाँ हामी काम गर्नु पर्दैन। हामीले यहाँ 6 घन्टा राम्रोसँग काम गऱ्यो भने हाम्रो यत्तिकै दिन बित्छ र हामीले दिनको 10 घन्टा काम गर्ने हो भने चाहिँ काम गर्ने ठाउँ नै छैन हाम्रो ठाउँमा।
परिवारसँग बस्न पाउनु अर्को खुसीको कुरा छ। तरकारी खेतीबाट कति कमाई हुन्छ भन्ने उनलाई यकिन छैन, कारण भाउमा आउने उतार चढाव।
सिजनमा निकाल्ने हो कि बेसिजनमा निकाल्ने हो त्यसमा भर पर्छ। र जे सिजनमा चाहिँ हामीले चाहिँ केही नभए पनि हामीले चाहिँ घटीमा नि 50 रुपियाँ 60 रुपियाँको हिसाबले चाहिँ बेचिरहेको छौँ र बेसिजनमा हामीले चाहिँ 100-150 रुपियाँमा नि बेचिरहेको छौँ हामीले। ब्रोकाउली काउलीहरू, मुला त अहिले यो सिजनमा अहिले धेरै नै सस्तो छ, काउलीहरू धेरै सस्तो छ। तैपनि हामीले चाहिँ जे होस् आफूलाई चाहिँ घाटा चाहिँ हुँदैन, काम गरेको अनुसार फल चाहिँ मिलिरहेछ। र मैले बिक्री वितरण गर्दा सुरुमा अलिकति धेरै समस्या पाएँ। सुरुमा त मैले व्यापारीको ठाउँसम्म पुर्याउने व्यवस्था गरेको थिएँ र पछि मलाई गाह्रो भयो। अनि मैले गाह्रो भएपछि मैले व्यापारी दाईहरूलाई नै रिक्वेस्ट गरेँ, दाई हामी कहाँ यस्तो तरकारी उत्पादन हुन्छ आइदिनुहोस्, यो ठाउँमा चाहिँ तरकारी तपाईँहरूले लिन आउनु भने तपाईँहरूले के कस्तो मूल्य दिनुहुन्छ, आइदिनुहोस्, हेरिदिनुहोस्, गरिदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेर उहाँहरू पनि आउनुभयो। अहिले मैले बजारसम्म पुर्याउनु पर्ने स्थिति छैन।
जे जस्तो भए पनि उनले वर्षमा 6-7 लाख बचत गर्न सफल भएका छन्।
सुरुमा मैले 3 रोपनीबाट खेती सुरु गर्दा मैले 5 देखि चाहिँ 5.5 लाखको हाराहारीमा मैले गोलभेडा मात्र इन्कम गरेको थिएँ, आम्दानी गरेको थिएँ। त्यो पछि मैले त्यो भित्र नि फेरि खुसा बालीहरू लगाएँ अनि त्यसबाट नि राम्रै नाफा हुँदो रहेछ र नाफा पनि पाएँ। त्यो सँगसँगै मैले अनि फेरि मैले चाहिँ लगभग 6 रोपनी जग्गा भाडामा ल्याएको छु र आफ्नो जग्गा चाहिँ 7 रोपनी छ। बर्खे बालीमा चाहिँ मैले गोलभेडा लाउने अनि बाँकी 2 रोपनीमा चाहिँ मैले काँक्रो लाउने गर्थेँ कि काँक्रोबाट चाहिँ मैले चाहिँ 2 रोपनीबाट लगभग लगभग चाहिँ मैले 50-60 हजारको हाराहारीमा कमाइ गर्ने थिएँ। र त्यो पछि चाहिँ मैले बर्खे बालीपछि चाहिँ मैले हिउँदे बालीमा चाहिँ बढी मात्रामा चाहिँ मेरो आलु खेती, काउली, बन्दा, मुलाहरू अनि त्यस्तै सागहरू मैले उत्पादन गर्थेँ। त्योबाट चाहिँ मेरो अब खेती किसानी चाहिँ राम्रैसँग चलिरहेछ।
खुसीको कुरो, उनी कृषिलाई उद्योगका रूपमा लिन्छन्। अहिले उनी सहरको घरबाट फार्म हाउसमै सरेका छन्।
अहिले हामीले जुन पनि यो तरकारी खेती यताउता गरिरहेको छौँ, अरूले इँटा भट्टा चलाएर, बिस्कुट कारखाना चलाएर, चाउचाउ फ्याक्ट्री चलाएर, यो पनि हाम्रो एउटा तरकारीको उद्योग हो कि। हामीले चाहिँ यति बुझ्नुपर्छ कि हामी किसान पनि एउटा उद्योगी हो र हाम्रो खेत किसानी भनेको एउटा उद्योग हो भन्ने कुरा सोचेर हामीले यो काम गरे चाहिँ नहुने चाहिँ रहेनछ कि, सबै काम सम्भव रहेछ।
एक हिसाबले उनी कृषि अनुसन्धानकर्ता बनेका छन्। यस वर्ष उनले काउलीको छेउमा एक लहर प्याज रोपेर परीक्षण गरे। यसो गर्दा काउलीमा लाही लागेन। यो परीक्षण सफल भयो। यस्तै उनी सागका विभिन्न भेराइटीका बिउ पनि निकाल्छन्। व्यापारीले उनको फार्मबाट यस वर्ष 3 केजी बिउ खरिद गरे। उनले 900मा बेचेको बिउ भाउ बढ्दै 3000सम्म बिक्री भएको छ।
र काम गरे चाहिँ नहुने चाहिँ के पनि रहन्छ कि हामी चाहिँ अलिकति धैर्य हुन सक्नुपर्छ र व्यवस्था चाहिँ एकैचोटि भन्नासाथ हामीले चाहिँ सबै व्यवस्था मिलाउन सकिन, त्यसलाई बिस्तारै चाँजो बाँझो मिलाउँदै आफैले पनि गर्नुपर्छ, आफ्नो व्यवसाय हो।
रुकेशले आफ्नो कृषि कर्मलाई कृषि उद्योगको रूपमा स्थापित गर्ने कार्यमा सबैको सहयोग पुग्नुपर्छ। निश्चय नै उनको प्रयत्न सफल हुनेछ। तरकारीको बढ्दो मागका कारण घर घरमा उत्पादन गरेको तरकारीले पनि बजारमा राम्रो मूल्य पाउन सक्छ। तर बजार भाउको उतार चढावले भने उत्पादकले आफ्नो आम्दानीमा भर पर्न सक्ने अवस्था सृजना हुन सकेको छैन। भक्तपुर चाँगु नारायणकी कमला दङ्गालको तरकारी बजार भाउ आजको कार्यक्रमको दोस्रो प्रस्तुति। भक्तपुर चाँगु नारायण नगरपालिकाकी कमला दङ्गाल उनी व्यावसायिक रूपमा तरकारी खेती गर्दै आएकी छिन्। हाल उनले 8 रोपनी जमिनमा विभिन्न खाले तरकारी लगाएकी छिन्। टमाटरमा उनलाई राम्रै नाफा भयो, तर काउलीमा नराम्रो धोका।
काउली चाहिँ एकदम राम्रो छ सर। अहिले हाल बजार भाउले गर्दाखेरि चाहिँ किसानहरू साह्रैमा मर्कामा परे। अहिले घरबाटै लान्छन्, लान चाहिँ त्यही 10 रुपियाँ 12 रुपियाँ किलोमा हो। सुरुकै भाउ नराम्रै भयो। सुरु पहिला पहिला निकाल्नेले 60-70सम्ममा बेचे सर। हाम्रो पालीमा चाहिँ भाउ नै छैन। आलु लाउँछौँ प्राय। अहिले पालि हामीले काउली लाएको, काउलीको भाउ नपाएको कारण हामी साह्रै उ छौँ। पोहोर काउलीको त 60-70 भन्दा घटेकै थिएन सर। अहिले पालि अब धेरैले लागेको भएर होला कि के भएर होला, छैन, भाउ नै छैन। 600-700 किलो काउली बेचिसक्यौँ सर। गोलभेडाबाट चाहिँ मलाई धेरै राम्रो भएको छ। पहिला मैले 70-80सम्म मैले घरबाटै बेचेको छु सर। अनि अहिले चाहिँ जे 30-40सम्म म अहिले घरबाटै पठाउँछु।
उनले टमाटर खुल्ला खेती गरेकी छन्। सामान्यतया खुल्ला रूपमा लगाइएको टमाटर प्रति किलो 10 रुपैयाँमा बेच्दा पनि उत्पादकलाई घाटा पर्दैन। तर सोही टमाटर टनेलमा खेती गर्ने हो भने 20 भन्दा कममा बेच्नु पर्यो भने घाटा हुन्छ।
एक एक क्रेट म दिनको जे होस् 4-5 दिन बेचिरहेको हुन्छु। एक क्रेटमा त्यही 22 किलो 23 किलो हुन्छ। हामीले बेच्यौँ होला सर 35 क्रेट जति बेच्यौँ होला हामीले। मलाई यो कृषिमा राम्रो कमाइ त आएको थियो, तर पानी नपरेको र भाउ नभएको कारणले चाहिँ अलिकति मर्कामा परेको छु।
कमलाले आलु पनि खेती गरेकी छन्। आलुबाट उनको कमाई राम्रै छ।
2-3 रोपनीमा आलु लाउँछौँ सर, 4 रोपनीमा, अनि मटरको साग अब जे होस् अलिअलि, धेरै होइन।
टमाटर सँगै लगाएको बन्दाले पनि यस वर्ष कमलालाई धोका भयो, भाउ नै आएन।
आलु, काउली, बन्दा, गोलभेडा हामीले आदि लगाएका छौँ। त्यसमध्येमा हामीले जस आलुबाट चाहिँ राम्रो फाइदा पायौँ र गोलभेडाबाट पनि राम्रै फाइदा पाएका छौँ। हामीलाई काउलीबाट चाहिँ अलिकति अलि ऊ नै भयो भनौँ न।
दर्शकवृन्द, उपत्यकाको उर्वर भूमि तरकारी उत्पादनका लागि उपयुक्त स्थान हो। तर बिस्तारै घर निर्माणले यी उर्वर भूमि घट्ने क्रममा भए तापनि 2-4 रोपनीमा तरकारी खेती गर्ने किसानहरूले उत्पादन गरेको तरकारीको बजार मूल्यको निश्चितता कसरी बनाउन सकिएला? सम्बन्धित निकायले सोच्ने हो कि? वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ, सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्। नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। नेपाल सरकारले कृषि वस्तुको उत्पादनमा वृद्धि गर्न देशको विभिन्न क्षेत्रलाई कृषि वस्तुको नाममा स्थान तोकिएको छ। जस्तै भक्तपुरलाई आलु क्षेत्र तोकिएको छ। आलु उत्पादन गरेर सरकारबाट उत्कृष्ट पुरस्कार प्राप्त गर्न सफल शेखरनाथ दुलालको आलु खेती आजको कार्यक्रमको अन्तिम प्रस्तुति।
म 18 वर्षको उमेरदेखि पढाइमा त्यस्तै भएर म खेती किसानमा लागेको हो। अहिलेसम्म म निरन्तर किसानमै लागिरहेको छु। म पहिला सिकारमै काम गर्थेँ, डकरमै काम गर्थेँ। त्योबाट नि अब गर्न अलिक इच्छा पनि पुगेर अनि म यो किसानमा लागेको हो। 18 वर्षदेखि म आलुमा आबद्ध छु। आलुको चाहिँ मलाई फाइदाको हिसाबमा अब कति पर्सेन्टमा फाइदा हुन्छ, कति लगाउँदा कति हुन्छ, कति भाउ बिक्रीमा के कस्तो भर पर्छ हिसाबले म घटी र बढी आलु लाउँछु। जेठको आलुको भाउ अलि आयो भने बर्खा बारीको आलुको नि भाउ आउँछ, त्यस कारणले अलि बढी लगाउँछु। जेठमा आलुको भाउ आएन, कम आयो भने अलिकति कमी लगाउँछु। 5 रोपनीदेखि 15 रोपनीसम्म बेमौसमी आलु लाउँछु। 5 रोपनीदेखि 10 रोपनीसम्म मौसमी आलु लाउँछु। भन्नाले माघमा रोप्नेलाई 5देखि 10सम्म लाउँछु, बर्खा रोप्ने चाहिँ 5देखि 15सम्म लाउँछु। भाउ बिजनमा बर्खाकोमा अलि भाउ आयो भने, खेतको आलुको भाउ आयो भने पछि पनि भाउ आउँछ, अलि बढी लगाउँछु। भाउ कम आयो जेठमा कम आयो, असार साउनमा बेच्ने आलु कम आयो भने अब पछि पनि भाउ कम आउँछ, त्यसलाई म कमी लगाउँछु। मैले आलु चाहिँ रातो झपडी लगाएको जग्गाको चुर्तो खनेर बेचिसकेँ। अनि सेतो खुमल एक सेतो गोलो लगाएको थियो, त्यो पनि करिब करिब बेचेको, अब थोरै मात्र बाँकी छ। अब निलो चाहिँ यो घर खर्चको लागि राख्ने, अब खाने अलि पछि खन्ने, अलि छिप्प्यापछि खन्ने भनेर यो चाहिँ राखेर अलि पछि खन्ने। अब यसलाई 90 दिन भयो, अब 10 दिन करिब करिब 100 दिन बेसी खन्ने भनेर।
यो भदौको 10 गतेबाट सुरु गरेर 12-13 गते, 12, 13, 14 गते रोपिसकेँ। अब यसलाई खन्न चाहिँ 90 दिन पुर्याएपछि खनेपछि राम्रो हुन्छ भनेर 90 दिन नै पुर्याएर खन्ने हो। अनि अब सेतो अलिक खल्लो हुन्छ, यो अलिक बढी टेस्टी हुन्छ, रातोभन्दा टेस्टी हुन्छ। अनि यसको आयु पनि अलिकति लामो हुन्छ अर्को सेतोको भन्दा। सेतो 70 दिन आएपछि करिब करिब खन्नुहुन्छ भने यो चाहिँ तरकारी खानालाई 80 दिनभन्दा घटीमा हुँदैन, यो अलिक कलिलै हुन्छ। धेरै राम्रो चाहिँ 90 दिन नआएर खनेपछि 100 दिन पुर्यायो भने धेरै राम्रो हुन्छ, धेरै मिठो हुन्छ त्यो। अनि यसको आयु पनि लामो हुन्छ। यो काट्दा नकाटिएको, किरा नलागेको आलु तपाईँको यो 100 दिन पुर्याएर खनेको आलु चाहिँ खाना राख्नलाई शीतल ठाउँमा राखेर 4 महिनालाई कुनै पनि भण्डार नगरिकन खान राम्रो हुन्छ।
तपाईँ आलुमा उत्कृष्ट हुनुभएछ भनेर मलाई अब हाकिम साहेबले नि आलु राम्रो फलाएको भएर खटेको देखेर तपाईँलाई एउटा प्रस्ताव पुरस्कार राखेको सर भन्नुभयो र बेथान चोकमा गएर मैले 5000 नगद पुरस्कार र प्रमाणपत्र मलाई दिनुभयो गोकुल बास्कोटाजीले। मैले त्यो पाएको छु र साना सिँचाइबाट पाइप, एउटा हिलटेक 80,000 सामानको करिब करिबको सामान मलाई संस्थाले तपाईँले राम्रो काम गर्नुभएको भएर दिनुभएको छ। म कहाँ छ, मैले प्रयोग गरिरहेको छु। यो मल, देशी मल, वस्तुको मल किन्ने र आलुको बिउ पनि किनेर गर्नु हो भने चाहिँ सर यो 1 लाख बराबर 25,000 भन्दा नाफा हुँदैन, बच्दैन। आफ्नो बिउ भएको कारणले लाखको 50,000 बच्छ सर, 50% बच्छ। अब मैले अहिले हिउँदमा खेतको आलु ल्याउँदा ल्याउँदै मैले बेचेँ 60 रुपियाँ धार्नीमा, होइन? अब पछि त्यही आलु 120 रुपियाँ धार्नी गयो एक महिनापछि। अब यति नै भन्ने त हुँदैन सर, होइन? एभरेजमा एक वर्षमा करिब करिब खेत 200 र 5 लाखको आलु बेचिन्छ सर।
अगाडि अहिलेको सालमा चाहिँ दसैँलाई एक झार पानी परेको भए मेरो पनि अहिले 2 लाख 2.5 लाखको आलु हुन्थ्यो। एक झार पानी कम भयो। अब पानी लगाउनलाई पानी पनि छ, लगाउनु छ, तर 6-7 रोपनीको प्लटमा एक केजी चाहिँ पानी लिएर गएर बोटबाट हाल्न असम्भव हो। अनि पर्छ पर्छ भन्दा भन्दै बाटो हेर्दा हेर्दै समय गइगयो, कुरो बुझ्नु भएन। अनि त्यो भएर आलु कम भयो, ठुलो हुन्थ्यो सानो भयो, अलिक ठुलो भयो सानो भयो। अनि त्यो भएर मेरो 100 बोरा आलु हुन्थ्यो, अहिले 65 बोरा मात्रै आलु भयो।
आलुमा मात्रै त भर पर्ने सबै कुरो हुँदैन सर। अब तरकारीहरू मुला, काउली, बन्दा अनि मटर कोसा। अब अहिले पनि यो आलु निकालेर मैले मटर कोसा रोपेको छु 5 किलो बराबर। अब यो राम्रो मटर कोसाको भाउ 50 रुपियाँ मात्रै किलोमा बेच्नु पाइयो भने नि 1-1.5 लाख रुपियाँ मटर कोसा हुन्छ। त्यो अनावश्यक आउने कमाइ हो सर, त्यसलाई केही पर्दैन, मल पर्दैन, घोडमेल पर्दैन, एकपल्ट पानी लगाएपछि पुग्छ। एउटा लाख रुपियाँ पैसा आयो भने एक वर्ष परिवारलाई भात खान मस्त जुन दाल भात तरकारी माछा मासु जे खाए पुगिहाल्छ। अस्ति एकादशीमा पनि 2 बोरा 3 बोरा पिँडालु, 15 बोरा आलु, 2 बोरा इस्कुस चाहिँ मैले काठमाडौँ लुकुनथली र सल्लाहगारीमा लगेर इस्कुस यो 20 रुपियाँ किलोमा उम्रेको इस्कुस, पिँडालु 40 रुपियाँ किलोमा बेचेर आएको सर। मैले नै बेचेर आएको, आफैले गाडीमा, आफैले गाडी खोजेर 1500 रुपियाँ गाडी भाडा तिरेर आफैले हालेर ल्याएर बेचेर आएको सर। अहिले 4 लाख करिब करिब काँक्रा बेची सर। 4 लाखमा मेरो काँक्रामा लगानी भने 1 लाख रुपियाँमा भयो होला, 3 लाख त मलाई नाफै हो होइन काँक्रामा चाहिँ। त्यो पारीको 4 रोपनी 5 आरा किनेको हो सर। यो तलको 3 रोपनी खेत किनेको, भर्खर पोहोर किनेको सर, 18 लाखमा किनेको हो। यहाँ तल आलुकै पैसा हो सर, किनेको हो।
आलुकै पैसा हो,
बनेपामा घडेरी किनेको सर, अब अहिले झन्डै 75-80 लाख जति जान्छ होला, आलुकै पैसाले हो सर।
आलुकै पैसा।
दर्शकवृन्द, तपाईको टोल छिमेकमा पनि कृषि सम्बन्धी कुनै रचनात्मक काम भएका छन् भने हामीलाई जानकारी दिनुहोला। हामी त्यस्ता विषयलाई यस कार्यक्रम मार्फत सार्वजनिक गर्नेछौँ। हाम्रो यो कार्यक्रम बिहिबार अपराह्न 3:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ। साथै कार्यक्रम युट्युब मार्फत इन्टरनेटमा युट्युब/द नेपाल टुडेमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को साता नयाँ विषय लिएर आउने नै छौँ। नमस्कार।